विषय यो थियो, अहिलेको संविधानमा के त्यस्ता नयाँ कुराहरू छन् जसले यो संविधानलाई यसअघिका संविधानहरूभन्दा फरक बनाउँछ भन्ने विषय चाहिँ हामीले छलफल गरेका थियौँ है। साउन्डमा त्यस्तो केही छ भने साथीहरूले भन्नुहोला। हामी संविधान छलफलमा छौँ, यहाँ सबै ढङ्गका साथीहरू छन् है। यसलाई छोटकरीमा कसरी लेख्ने भन्ने सन्दर्भमा यसरी हेरौँ। संविधान सभाबाट म लेख्छु अनि छलफल गर्छु। संविधान यो जम्मा 5 अङ्कको हो क्वेसन। अङ्क 5को कति लेख्छौँ त्यो पनि हामी हेर्छौँ। संविधान सभाबाट निर्मित वा जारी जे भने पनि भयो, निर्मित वर्तमान संविधानका मूलभूत विशेषता, वर्तमान संविधानका मूलभूत विशेषता, मूलभूत विशेषता। आजबाट हामी औपचारिक रूपमा कक्षामा सुरुवात गऱ्यौँ, त्यसैले हिजो अलिकति डिस्टर्ब भयो हाम्रो नेट पनि, त्यसैले मूलभूत विशेषता निम्नानुसार छन्। यहाँबाट हामीले सुरुवात गऱ्यौँ। यसमा चाहिँ यो 5 अङ्कको भएको हुनाले संविधान के हो, के का लागि आवश्यक पर्छ भनेर लेखेन, जम्मा 5 अङ्कको, त्यसैले चाहिँ त्यति धेरै इन्ट्रोडक्सन दिन जरुरी छैन, जे सोधेको छ सिधै त्यसमा जम्प गरेर हुन्छ। जस्तै यहाँ पनि हामीले एउटा विशेषता नै हो यो संविधान सभा जारी पहिलो हो नि त होइन, सातवटा संविधानमध्ये, त्यसैले यो विशेषता नै हो, तर पनि हामीले इन्ट्रोडक्सन पार्टमा लेख्यौँ। अब हेरौँ यसका विशेषताहरू के के छन्। अब विशेषता लेख्दा चाहिँ अलिकति के ध्यान दिनु पऱ्यो भने तपाईँलाई 10वटा 15वटा विशेषता संविधानको तपाईँलाई जानकारी हुन्छ है। त्यो 10वटा 15वटा विशेषता मध्ये अब परीक्षकले कसरी छान्छ त? सबै लेखा हुन्छ नि 10वटा 15वटा होइन। त्यसको चाहिँ एउटा जेनरल के हो भने तपाईँले संविधानको विशेषता लेख्दा चाहिँ सबै पार्टहरू समेटिने गरी, जस्तै उदाहरणको लागि तपाईँले प्रस्तावना समेट्नुहोस्, तपाईँले भाग 1 समेट्नुहोस्, भाग 2, 3, 4 होइन, प्रस्तावना कुरा लेख्नुहोस्, अलिकति चाहिँ हाम्रो चाहिँ भाग 1 का कुराहरू केही लेख्नुहोस् होइन, मौलिक अधिकारका कुराहरू, मेजर कुराहरू लेख्नुहोस्, तपाईँ राज्यका नीति निर्देशक सिद्धान्तहरू लेख्नुहोस्, अब चाहिँ सङ्घीय संरचनाको बारेमा भाग 5 को कुराहरू लेख्नुहोस्, त्यसपछि राष्ट्रपतिको बारेमा लेख्नुहोस्, यसरी 6, 7
व्यवस्थापिकाको बारेमा,
कार्यपालिका, न्यायपालिका होइन, त्यसपछि सङ्कटकाल, यसरी चाहिँ सबै डाइमेन्सनबाट एकैवटा लेख्नु हो भने तपाईँको एन्सर अरूभन्दा अलिकति फरक हुन्छ। हामी लेख्न त लेख्छौँ, नागरिकताबाट 4वटा पोइन्ट लेखिदिन्छौँ, हुन त विशेषतै हो त्यो, नयाँ कुरा नै हो त्यो, तैपनि त्यो अलिकति राम्रो चाहिँ देखिने यो कुराहरू ख्याल गर्नु होला है। यहाँ लेख्दा पनि हामी यही ढङ्गले चाहिँ लेख्छौँ है। एउटा पहिलो चाहिँ समाजवाद उन्मुख, समाजवाद उन्मुख राज्यको कल्पना गरिएको यो प्रस्तावनाको कुरा लेखेँ मैले। त्यसपछि म सिधै दोस्रोमा जान्छु। यसमा चाहिँ प्रादेशिक, यो नागरिकताबाट हाम्रो प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, यो के अरे धारा 11 कुरा हो, एकल सङ्घीय नागरिकता हामी यहाँबाट गऱ्यौँ। त्यसपछि हामी भाग 3बाट एउटा लेख्छौँ, मौलिकता विस्तार गरी। यो हिजै छलफल भएको हुनाले मैले छोटकरी भन्न खोजेँ। मौलिकता विस्तार गरी 31 धारामा उल्लेख। अर्को हामी 4मा जान्छौँ, भाग 4बाट राज्यका नीति, राज्यका नीति संविधानका मेजर पिल्लरहरू है, यिनीहरू सबै नागरिकतादेखि मौलिक अधिकारहरू सबै समेटेर लेख्दा राम्रो हुन्छ। राज्यको नीति कार्यान्वयनका लागि संसदीय समिति, संसदीय समिति र प्रतिवेदन प्रणाली, त्यसपछि हामी अब भाग 5तिर जान्छौँ। अर्को 3 तह 56को धारा, 3 तह र 7 प्रदेश सहितको, 7 प्रदेश सहितको सङ्घीय संरचना। सङ्घीय संरचना म व्याख्या गर्छु लेखिसकेपछि। संरचना यो 56मा छ, हाम्रो धारा 56मा छ भाग 5को कुरा। त्यसपछि अर्को यहाँ जति अट्किन्छ त्यति लेखौँ। राष्ट्रपति र उपराष्ट्रपति, हाम्रो राष्ट्रपति उपराष्ट्रपतिको सन्दर्भमा राष्ट्रपति उपराष्ट्रपति, राष्ट्रपति उपराष्ट्रपति फरक फरक लिङ्ग, फरक फरक लिङ्ग, लिङ्ग वा समुदायको, वा समुदायको हुने। मैले यतिबाट छलफल सुरुवात गरेँ। हिजो पनि हामीले छलफल गरेका छौँ, कोही कमेन्टहरू छ भने कमेन्ट लेखौँ। मधुको आएको छ यो। ओके, क्यामेरा क्लियर आएन, एकै सेकेन्ड है त।
सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेला गाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पाठ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि
अब देखिन्छ यतिमा?
उनीहरूलाई व्यवस्थित उपलब्ध गराइएन, जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन?
ओके।
यही प्रश्न।
ल, अहिले देखिएको छ यो?
यो सरकारलाई 100 दिनमै सबै काम पुरा
ल, यो त योभन्दा बढी क्लियर चाहिँ अलिक सम्भावना कमै छ। ल, यहाँ हेरौँ, जति छ त्यसबाट छलफल सुरुवात गर्छौँ हामी। यसले के भन्यो भने अहिलेको संविधानको चाहिँ मूल विशेषता चाहिँ, यो संविधानको मूल विशेषता भनेको चाहिँ एउटा यो समाजवाद उन्मुख राज्य व्यवस्था चाहिँ हाम्रो राज्यलाई चाहिँ यसले समाजवादतिर, हामीले तपाईँले सुन्नुभएको छ पुँजीवाद भनेको चाहिँ स्वतन्त्र बजारको अवधारणा हो। त्यो भनेको चाहिँ बजारमा राज्यको हस्तक्षेप हुँदैन, लेजेसफेयरको कन्सेप्ट हो त्यो। सप्लाई र डिमान्डको इकोनोमिक्स पढ्नु भएको छ भने त्यहाँ पढ्नु भएको होला, सप्लाई र डिमान्डबाट मार्केट चल्ने, त्यहाँ राज्यको कुनै हस्तक्षेप हुँदैन। त्यो एउटा। अर्को अवधारणा तपाईँले कम्युनिस्टहरूको अवधारणा सुन्नुभएको छ, राज्यको सबै कुरा राज्यको कन्ट्रोलमा हो। त्यो दुईटा मोडलको मिक्सअप चाहिँ यो समाजवाद हो। त्यहाँ चाहिँ केही विषयमा राज्यको हस्तक्षेप हुन्छ, केही विषयमा फ्री मार्केट हुन्छ, भनेको पुँजीवादी र चाहिँ भनौँ न साम्यवादको बिचको बाटो चाहिँ समाजवाद। हाम्रो अहिलेको संविधानले चाहिँ समाजवाद उन्मुख चाहिँ राज्यको कल्पना गरेको छ, एउटा विषय। अर्को चाहिँ यो प्रादेशिक पहिचान सहित हिजोको विषय छलफल गर्दैछ। मैले हिजो हामीले यो चाहिँ आइप्याडद्वारा छलफल गर्न पाएको थिएनौँ, यहाँ पढेका थियौँ हामीले। अर्को चाहिँ प्रादेशिक पहिचान सहितको नागरिकता। हाम्रो संविधानमा पहिलोपटक एकल सङ्घीय नागरिकता, तिनवटा तह छ, सङ्घ, प्रदेश र स्थानीय, तिनवटा तह छ नि त हाम्रो, होइन? त्यो तहमध्ये एउटा मात्रै तहले नागरिकता दिन्छ, त्यो हो सङ्घीय तह, त्यो हो नेपाल सरकारको तह। मैले स्विजरल्यान्डको इक्जाम्पल दिएको थिएँ हिजो पनि। स्विजरल्यान्डमा एउटै व्यक्तिले त्यहाँको स्विस फेडरेसन, नेपाल सरकार जस्तै स्विस फेडरेसनले नागरिकता दिन्छ, हाम्रो प्रदेश भने जस्तै त्यहाँ क्यान्टोनहरूले पनि नागरिकता दिन्छन् र नगरपालिकाहरूले पनि त्यहाँ नागरिकता दिन्छ। तर हाम्रोमा एउटा मात्रै सरकारले दिन्छ, त्यो हो सङ्घीय सरकार। र त्यो नागरिकतामा चाहिँ तपाईँ कुन प्रदेशको, त्यो प्रदेशको पहिचान पनि हुन्छ है भनेर मैले हिजो इक्जाम्पल दिएको थिएँ। मैले त्यसलाई हिजो कुरालाई रिपिट मात्रै गरेँ। अर्को विषय चाहिँ यो मौलिक हक विस्तार। अहिलेको संविधानले के भन्यो भने, अहिलेको संविधान हामीले हेऱ्यौँ भने योभन्दा अगाडिको संविधान जस्तै 47 सालको संविधान, त्योभन्दा अगाडि जानु परेन, 7, 8, 13 यसरी बढ्दै आएको छ है। 47 सालको संविधानमा चाहिँ 13वटा धारामा मौलिक अधिकारको व्यवस्था गरिएको थियो। त्यसपछि बनेको 63 सालको संविधानमा चाहिँ 21वटा धारामा मौलिक अधिकारको व्यवस्था गरेको थियो। अहिले चाहिँ 21वटा भनेपछि अहिलेको संविधान चाहिँ यसअघि जारी भएका संविधानहरूभन्दा मौलिक हकको सन्दर्भमा सबैभन्दा धेरै मौलिक हकको चाहिँ के त भन्दा विस्तार गरेको संविधान हो। यति धेरै मौलिक अधिकार कुनै पनि संविधानले दिएको थिएन, यो आधारमा यो फरक छ भनेर भन्न खोजेको। अर्को राज्यको नीतिको कुरा छ यहाँ। हाम्रो संविधान तपाईँले हेर्नुभयो भने 51मा 13वटा राज्यको नीति छ, 50मा राज्यको चाहिँ निर्देशक सिद्धान्त छ, 52मा दायित्व छ। त्यो राज्यको नीति, निर्देशक सिद्धान्त र दायित्व, त्यो तिनवटा कुरा चाहिँ हाम्रो संविधानको धारा 55मा हेऱ्यौँ भने चाहिँ अदालतमा मुद्दा हाल्न पाइँदैन।
संविधानमा छ, अधिकारका रूपमा छ, तर त्यो चाहिँ मलाई चाहियो भनेर मुद्दा हाल्न पाइँदैन। यसो हेर्दाखेरि त सामान्य जस्तो व्यर्थ जस्तो देखिन सक्छ नि त, होइन? त्यो भएको हुनाले अहिलेको संविधानले चाहिँ त्यसको कार्यान्वयन गर्नका लागि चाहिँ संसदीय समिति र प्रतिवेदन प्रणालीको व्यवस्था गरेको छ। यस्तो नयाँ कन्सेप्ट हाम्रो संविधानमा छ, यो पनि नयाँ हो। अर्को यो 56 कुरा गरेँ मैले, हाम्रो अहिलेको संविधानले चाहिँ सङ्घीय तह, सङ्घीय संरचनाको कल्पना गरेको छ। अहिलेको संविधानले सङ्घीय संरचना कल्पना गरेको छ। उतापट्टि हाम्रो चाहिँ संविधानको लास्टको अनुसूची 4 मा हेऱ्यौँ भने 7वटा प्रदेशको कुरा गर्छ, कुन प्रदेशमा कति चाहिँ सङ्ख्या हुने भन्ने कुरा गर्छ, कुन जिल्ला हुने भन्ने कुरा गर्छ, कति कति सङ्ख्यामा, र चाहिँ 3 तह सङ्घ प्रदेश स्थानीय गरेर 3 तह हुन्छ भन्छ। यो चाहिँ नयाँ हो हाम्रो। हुन चाहिँ 63 सालको संविधानले नेपाल, मैले हिजो पनि भनेको थिएँ, चौथो संशोधनले नेपाललाई सङ्घीयता घोषणा गरिसकेका थियो, तर अहिलेको संविधानले चाहिँ के गर्यो त भन्दा संरचना नै बनाइदियो। यो पनि हाम्रो लागि नयाँ हो भनेको थिएँ मैले। अर्को चाहिँ यो राष्ट्रपति उपराष्ट्रपति, यो चाहिँ कि समुदाय फरक हुनु पर्यो। जहिले अहिले राष्ट्रपति उपराष्ट्रपति दुइटै पुरुष हुनुहुन्छ, उहाँहरूको जेन्डर लिङ्ग एउटै हो, तर समुदाय चाहिँ के फरक छ। एकजना खस राई समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, अर्को चाहिँ मधेसी समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। हो त्यस्तै कि समुदाय फरक हुनु पर्यो कि चाहिँ लिङ्ग फरक हुनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। यो पनि संविधानको एउटा युनिकनेस हो। त्यसपछि अर्को चाहिँ अब यो भनिरहँदाखेरि एउटा इक्जाम्पल दिएँ तपाईँलाई, पछि जिकेमा काम लाग्ला भनेर। उपसभामुख र सभामुख, उपसभामुख सभामुख, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये चाहिँ एकजना महिला हुनैपर्छ, एकजना महिला हुन जरुरी छ है। यति चाहिँ संविधानको चाहिँ विशेषता हामीले उल्लेख गर्न सक्छौँ। अब जाउँ यसपछि चाहिँ थप केही विषयहरू यहाँ थपौँ माथि।
यो सम्मानित सदनमा आएर नेपालले कहाँ कहाँ
बरोबर रहेछ। ओके, त्यो हो, एक मिनट है।
आज विश्वमा भारत, चीन, पाकिस्तानको कश्मीर विवाद होस्, रुस र युक्रेन बीचको क्रिमिया र डोनबास।
धेरै भएको यो बोर्ड युज नगरेको, त्यही भएर यस्तो छ। ठिक छ, यहाँ देखिएला। ओके, केही छ यहाँ कमेन्टहरू हेर्छु म साथीहरूको, केही छ? सर छिटो छिटो पढाउनु, म वान डेमा क्वेसन सकिन्न भन्नुहुन्छ। अब यस्तो कुरो चाहिँ तपाईँहरूले नगर्नु होला है। हिजो छुट्याएको थियो साथीहरूले, त्यसैले हो। यो चाहिँ साथीहरूले कमन सेन्स युज गर्नु होला, म मात्रै छैन भन्ने नसोच्नु होला, अरू पनि हुन्छन् क्लासमा, सबैलाई सम्बोधन गर्नुपर्छ है, त्यो सुत्ने बेला अलिकति। ओके ल, अब हेरौँ यहाँ हेर्नु त, तपाईँले कतिको ध्यान दिनुभएको छ। यहाँ सबै विषय 1 2 3 4 5 6, यो चाहिँ 6वटा चाहिँ फरक फरक विषय छ। अब हामी मूल विषय कार्यपालिकाको एउटा लेख्छौँ, व्यवस्थापिकाको एउटा लेख्छौँ, न्यायपालिकाको एउटा लेख्छौँ, अन्त क्वेसन क्लोज गर्छौँ है, एन्सर क्लोज गर्छौँ। अब यहाँ हेरौँ त, पहिलो चाहिँ पिएम सहित भनेको जहाँसम्म प्रधानमन्त्री लेख्नु होला, पिएम सहित बढीमा 25 सदस्य मन्त्री परिषद, एउटा यो विषय हो। ओके, अर्को विषय सङ्घमा दुई सदनात्मक व्यवस्थापिका तीनमा संवैधानिक इजलास सहितको, हिजोको कुरा दोहोऱ्याइरहेको छ है, हिजो धेरै साथीहरूको छुट्या भएर बोर्ड नभएको हुनाले हिजो हामीले रिपिट गरे मात्रै हो। संवैधानिक इजलास सहितको, संवैधानिक इजलास सहितको सङ्घीय संरचना सहितको एकीकृत न्यायपालिका। यति हेरौँ, निष्कर्ष लेखौँ, न्यायपालिका। ओके, यसमा धेरै कुराहरू छन्। हामी यो धारा 76 कुरा हो। यसले के भन्छ भने धारा 76 ले चाहिँ बढीमा मन्त्री कतिजनाको बनाउन पाइन्छ? प्रधानमन्त्री सहित 25 जना, त्योभन्दा बढी मन्त्री बनाउन पाइँदैन। प्रदेशमा हुन्थ्यो भने कति? त्यो प्रदेशमा जति सांसद छन् त्यसको 20% नबढ्ने गरी, मानौँ 100 जना छन् भने 20 जनाभन्दा मन्त्री बनाउन पाइँदैन, मानौँ 60 जना छन् भने 12 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन। यस्तो नयाँ कन्सेप्ट छ संविधान, यो पनि नयाँ हो। धारा 76मा छ, तपाईँलाई हेर्न मन लाग्यो भने हेर्नु होला। हिजो मैले धारा 100को कुरा गरेको थिएँ त्यहाँ। अर्को चाहिँ सङ्घमा दुई सदनात्मक, हाम्रो वर्तमान संविधानको धारा 84 र 86मा प्रतिनिधि सभा राष्ट्रिय सभा दुईटा छ। तिन व्यवस्थापिका भनेको चाहिँ कानुन निर्माण गर्ने निकाय, त्यस्तो चाहिँ सदन सङ्घमा दुई सदनात्मक छ। अर्को चाहिँ संवैधानिक इजलास, यो चाहिँ संवैधानिक इजलास भनेको चाहिँ सर्वोच्च अदालतमा 5 जना न्यायाधीशहरूको समूह हो जसले मुद्दाको निरूपण गर्छ। त्यस्तो चाहिँ संवैधानिक चाहिँ इजलासको अहिलेको संविधानले कल्पना गरेको छ। यो चाहिँ ओके, यति लेखेर तपाईँले चाहिँ निष्कर्ष लेख्नुभयो भने यो एन्सर पुग्छ। निष्कर्ष लेखौँ, त्यसपछि अर्को क्वेसनमा हामी जान्छौँ। यसरी यो हिजै पढाए भएर हामीले छिटो गऱ्यौँ। यसरी वर्तमान संविधान नेपालको संवैधानिक इतिहासमा संवैधानिक इतिहासमा सबैभन्दा बृहत सबैभन्दा बृहत सबैभन्दा बृहत संविधानका रूपमा स्थापित भएको देखिन्छ। ओके, ल यसरी तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। सिम्पल हामीले लास्टमा के भन्यो भने यो संविधान चाहिँ नेपालमा जति संविधान जारी भयो त्यो मध्ये सबैभन्दा ठुलो हो र माथिका बुँदाहरूबाट यो संविधान अरूभन्दा भिन्न छ, यति भन्ने हो है। ओके, म कमेन्ट हेर्छु, त्यसपछि चाहिँ हामी विषयवस्तुमा जान्छौँ है। ओके,
स्थापना गरियोस्। त्यसै गरी विद्यालय, उद्योग, होटल, अस्पताल,
संवैधानिक इजलासको सहितको व्यवस्थापन। यसरी वर्तमान संविधान नेपालको संवैधानिक इतिहासमा सबैभन्दा संविधानको रूपमा स्थापित भएको देखिन्छ।
ल ओके, अब अर्को क्वेसनमा जान्छौँ हामी, एक मिनट उपाय लगाउँछु यसलाई।
हामीले अस्पताल मात्र होइन, सुरक्षित घर, सुरक्षित विद्यालय, सुरक्षित उद्योग र सुरक्षित समाज निर्माण गर्नुपर्छ। अन्त्यमा गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी चाहिँ।
सभामुख महोदय, म
गएन, मेटिएन।
सरकारलाई सोध्न चाहन्छु, अब गरिब किसान, सुकुम्बासी, उत्पीडित नेपाली जनता कतिजनाले आत्महत्या गरेपछि सरकारले सुन्ने हो? हिजो त्रिपुरेश्वरमा 25 वर्षीय रुकुमका
अब चाहिँ हामी हिजो पनि अलिकति केही मैले लेखाए जस्तो लाग्छ, केही विषय छलफल गर्छु भनेर। आज हामी राष्ट्रिय सुरक्षा चाहिँ दुई तिनवटा क्वेसन सिद्ध्याउँछौँ है। यो सुरुको विशेषता भएको हुनाले अलिकति समय लागेको हो, अरू क्वेसन चाहिँ हामी भ्याट सिद्ध्याउँछौँ, किनभने त्यो अलिक सजिलो पनि हुन्छ, त्यति धेरै बुझ्न जरुरी पनि हुँदैन, तपाईँले सजिलै बुझ्नुहुन्छ।
अवस्था छ। इन्द्रराज राईहरू सुरुमा हत्या गरिसके। अब बाँच्नेहरूको अवस्था पनि सरकारका कारणले कतिजना मर्न बाध्य हुने हो? होल्डिङ सेन्टरमा आमाले काखमा बच्चा ल्याएर रुँदै भन्दै थिइन्, अब मेरो उपाय भनेको 1 लिटर पेट्रोल किनेर राखेको छु।
ओके, ल हेरौँ।
सरकारले हामीलाई भुसिया कुकुरलाई भन्दा पनि तल राखेर हेऱ्यो। खाना बन्द गयो, पानी छैन। भुटानी
वर्तमान संविधान अनुसार ल हामी राष्ट्रिय सुरक्षामा गयौँ। सिधै मैले विषयवस्तु लेखेँ।
राख्यो सुकुम्बासी हामीहरूलाई। भुटानीहरू बाहिरबाट आए तर हामीले
आजको टपिक चाहिँ यो राष्ट्रिय सुरक्षा भन्ने हो।
नागरिकलाई के गर्ने म सोध्न चाहन्छु। सभामुख महोदय, पुराना दलले भोट ब्याङ्क बनायो भन्दै अब हामी स्थायी बसोबास निकाल्छौँ, डोजर आयो भने पहिला हामी छाती थाप्न आउँछौँ भन्दै चुनाव अघि गरेका बाचा सरकारले 100 दिनमा बाँसघाँसको त कुरै नगरौँ, आँसु उपहार दियो सुकुम्बासीलाई। सभामुख महोदय, त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले चुनाव अघि जनकपुरमा गरेको बाचा सम्झाउनको लागि जनकपुरको वीर हुतियार गाछीबाट
ल यहाँबाट हामी सुरुवात गर्छौँ, केही चाहिँ भन्नु होला। व्याख्या छैन यो? व्याख्या छैन होला है। एकै मिनट है, मेट्ने कुरो भएन त्यसैले।
त्यतै माटोमा मिलेको छ। महँगीले आकाश छोएको छ। गाउँघरमा बाँदरले उठीबास लगाएको छ र गाउँघर उजाडिएका छन्। सभामुख महोदय, अब खेती किसान गरी जीविकोपार्जन गर्ने किसानले, मिडल ल्याब पीडितले, कुखुरा पाल्ने किसानले, होल्डिङ सेन्टरका सुकुम्बासीले दिनभरि काम गरेर।
सदस्य बिना गुरुङलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
ल,
सम्माननीय सभामुख महोदय, हिजो आत्मदाह गरी मृत हुनुभएको गणेश
यहाँबाट सुरुवात गर्छौँ हामी।
अर्पण गर्दछु, साथै शोक सन्तप्त परिवारप्रति गहिरो चाहन्छु।
राष्ट्रिय सुरक्षा
सभामुख महोदय,
यो टपिक छलफल गर्छौँ। क्वेसन चाहिँ
11 घान्द्रुक स्थित
वर्तमान संविधान अनुसार
सोमबार राति करिब 9 बजे आएको भीषण पहिरोले होटल सनराइज, होटल सङ्गम र दोबाटोमा रहेको होटल तथा पदमार्गमा
अनुसार सङ्कटकालबारे
पुलमा ठूलो पहिरोले घान्द्रुक दोबाटो हुँदै मूलदे भ्यू पार्क, खोपडा
सङ्कटकालबारे बारे छोटकरीमा
पदमार्ग तथा पुनहिलबाट जाने प्रमुख पदमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ।
चर्चा गर्नुहोस्। गर्नुहोस्।
भन्दा बढी स्थानमा पदमार्ग नै बगेकाले
यहाँबाट सुरुवात गर्छौँ है, दोस्रो क्वेसन। ओके।
आवागमन ठप्प भएको छ। पर्यटन र स्थानीयको सहज आवागमन तथा पर्यटन व्यवसाय
ल हेरौँ।
राहत पुनर्निर्माण र
राज्यलाई
सञ्चालनका लागि आवश्यक पहल गरियोस् भन्ने अनुरोध गर्न जय नागरिक।
आइपर्ने
त्यो भूमिका लिनुहोस्, सुर्तालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा।
आकस्मिक, अहिले देखिएन भने चिन्ता नगर्नु, म त क्यामेरा फेरि गर्छु। आकस्मिक
स्थित राजधानी विभागको जङ्गलमा
सङ्कट निवारण गर्न, सङ्कट
गणेश नेपालीले गरेर आज निधन भएको दुखी बनाएको छ।
निवारण गर्न
मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी
वर्तमान संविधानले
उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा
संविधानले
प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्ञान भएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ।
संविधानले
मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको
धारा 273 मा
उत्तरदायित्व र सामाजिक विवेकमाथिको
निम्न व्यवस्था गरेको छ।
घटनाको छानबिन गरी र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका माग गर्दछौँ।
व्यवस्था गरेको छ।
गणेशप्रति श्रद्धाञ्जली र
ल, यहाँबाट सुरुवात गर्छौँ है।
वेदना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते यसै प्रतिनिधि सभामा प्रधानमन्त्रीले दिनुभएको गैर जिम्मेवारी र राष्ट्रघाती अभिव्यक्तिप्रति हाम्रो निरन्तर विरोध छ। यही अभिव्यक्तिको विशेषतामा भारतीय सीमा सुरक्षा बलको सूचना र अनुमति बिना नेपाली भूमिमा प्रवेश गर्यो। दार्चुलाको आकाशमा
के गर्ने, यस्तै छ जिन्दगी। ल ल, यहाँबाट सुरुवात गरौँ।
प्रयोग गरेको
यो सङ्कट भनेको के हो? सङ्कट हाम्रो अहिलेको संविधान हेऱ्यो भने चाहिँ जुम आउट भइरहेको छ आफै।
स्थापित गम्भीर उल्लङ्घन हो। सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ कि घटनाबारे भारत
जे गरिन्छु भोलि भने
पठाइएको छ कि छैन? छ भने त्यसको जवाब के रह्यो? छैन भने किन पठाइएन? यसको जवाब
एकैछिन यसको उपचार गरौँ अलिकति।
जानकारी गराइयोस्। यी घटनाले गम्भीर प्रश्न उठाइरहेको बेलामा सार्वजनिक रूपमा असार 22 गते दलाई लामाको 91औं ब्रह्मोत्सव कार्यक्रम देशकै जिम्मेवार व्यक्तिहरूको अगुवाईमा भव्य रूपमा सम्पन्न आएको छ।
यतिकै देखिन्छ?
यसले राष्ट्रिय हित, परराष्ट्र नीति र सरकारको कूटनीति
73।
चलिरहेछ।
संविधानअनुसार सङ्कटकालबारे छोटकरीमा चर्चा गर्नु।
चित्त बुझाउँदा बुझाउँदै क्यामेरा हेर्दा हेर्दै जाने है।
आकस्मिक
ल,
सङ्कट निवारण गर्न संविधानले धारा 2073 मा निम्न व्यवस्था गरेको छ।
अब हेरौँ। सार्वभौम सत्ता, सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षामा गम्भीर सङ्कट आएमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्ने, सङ्कटकाल घोषणा गर्न सक्ने। घोषणा। ल, पहिलो यहाँ हेरौँ के हो सङ्कटकाल, कसरी लाग्छ भन्ने कुरा म यहाँ सुरुवात गर्छु। ओके, सङ्कटकाल भनेको चाहिँ यो कर्फ्यू लागेको जस्तो स्थिति हो। यो जेनजी आन्दोलनमा चाहिँ सेनाले 10 बजेपछि सडक कब्जा गरेर जस्तो होइन, यो गम्भीर हो। तीनवटा स्थिति भयो भने देशमा सङ्कटकाल लाग्छ। एक, सार्वभौम सत्ता गुम्ने स्थिति, नेपालको सार्वभौम सत्ता नै खतरामा पर्ने स्थिति भयो भने। सार्वभौम सत्ता भनेको हामी माथि अरू कसैले शासन गर्ने, जस्तै तपाईँले my body my right भन्नुहुन्छ नि, मेरो शरीर म जेसुकै गरौँ, ट्याटो हानौँ कि जेसुकै गरौँ भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको सार्वभौम सत्ता हो। हो त्यस्तै देशकै सार्वभौम सत्ता यदि खतरामा पर्ने भयो भने वा भौगोलिक अखण्डता, देश नै भूगोल नै खण्ड खण्ड देश नै टुक्रिने स्थिति भयो भने वा राष्ट्रिय सुरक्षामा, हाम्रो समग्र सुरक्षामा, देशको कुनै भागको सुरक्षामा चाहिँ यदि गम्भीर सङ्कट आयो भने, छवटा कारणले यदि यो तिनवटा कुरामा चाहिँ वा एउटा कुरामा, दुईटा कुरामा वा तिनटै कुरामा यदि सङ्कट आयो भने देशमा चाहिँ राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्छ। यदि यहाँको इन्सपेक्टर साथीहरू हुनुहुन्छ, सशस्त्रका साथीहरू हुनुहुन्छ भने के ध्यान दिनु होला भने तपाईँहरूले कर्फ्यू पनि पढ्नुपर्छ, राष्ट्रिय अनुसन्धानमा है कर्फ्यू पनि पढ्नुपर्छ। कर्फ्यू र सङ्कटकाल फरक हो। कर्फ्यू सिडिओले घोषणा गर्ने हो, सङ्कटकाल राष्ट्रपतिले गर्ने हो। एकदम रियर कन्डिसनमा सङ्कटकाल लाग्छ। हाम्रो पछिल्लो सङ्कटकाल आएको भनेको सायद मलाई लाग्छ माओवादी द्वन्द्वको बेलामा यो 59 60तिर कहिलेतिर सङ्कटकाल आयो जस्तो लाग्छ।
सार्वभौम सत्ता।
त्यति गम्भीर हो, त्यति रियर हो है। इन्डियामा इन्दिरा गान्धीको पालामा लागेको सङ्कटकाल त्यति रियर हो है, यो कुरा बुझ्नु होला। अब के कारणले त भन्दा हेर्नु त, के कारणले भन्दा यस्तो सङ्कट चाहिँ किन आउँछ त भन्दा युद्ध भयो, बाहिरी आक्रमण भयो, आक्रमण, सशस्त्र विद्रोह,
18 दिनपछि शव भेटिएको छ। उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु।
चरम आर्थिक विशृङ्खलता,
पठाओ चालक 28 वर्षीय गणेश नेपालीको आत्मदाह गरेको र उपचारका क्रममा
विशृङ्खलता,
सरकारको
प्राकृतिक प्रकोप, प्रकोप वा महामारी, महामारी। ल यहाँ ध्यान दिनुहोस्, यो छवटा मध्ये कुनै एउटा, दुईटा, तिनटा, चार, पाँच वा छवटै कारणले कुनै एउटा कुरालाई, कुनै दुईटा कुरालाई, कुनै तिनटा कुरालाई यदि असर गर्यो भने सङ्कटकाल लाग्छ। अझै यहाँ ध्यान दिउँ, अझै राम्रोसित बुझौँ। जस्तै महामारी कोभिड आयो नि एकचोटि, महामारी कोभिडको महामारी सङ्कटकाल आयो लागेन, त्यतिखेर लकडाउन मात्रै भयो, सङ्कटकाल लागेन। अस्ति केही वर्ष अगाडि 72तिर कहिले भूकम्प गयो, सङ्कटकाल लाग्यो लागेन, सङ्कटकाल लागेन। यो हुँदैन सङ्कटकाल हुन्छ भन्ने छैन। मानौँ हामी इन्डिया र चाइनासित लडिरहेछौँ, हामीले जित्दैछौँ, सङ्कटकाल लगाउनु जरुरी छैन। हामीलाई विदेशीले आक्रमण गर्यो तर केही भुत्लो भए पनि केही उखाड्न सकेका छैन उनीहरूले भने सङ्कटकाल लगाउनु जरुरी छैन। देशमा सशस्त्र विद्रोह, कुनै एउटा जातिले, कुनै धर्मले, सानो टुकडीले बन्दुक बोकेर सशस्त्र विद्रोह भने यो देश मान्दिनँ, सिस्टम मान्दिनँ भन्छ, भोलिपल्ट सेनाले घेराएर सिद्ध्याउन सक्छ भने सङ्कटकाल लगाउनु जरुरी छैन। त्यही भएर बुझ्नुहोस्, यो कारणले यदि यो तिनवटा कुरामध्ये कुनै कुरालाई चाहिँ असर गर्यो भने तब चाहिँ सङ्कटकाल लाग्छ है। ओके, अब हेरौँ, मैले यो माथिको व्यवस्था मेटेँ, यहीँ लेखौँ। अर्को, राष्ट्रपतिले 3 महिनासम्मको लागि, 3 महिनासम्मको लागि सङ्कटकाल घोषणा गर्न सक्ने, सङ्कटकाल घोषणा गर्न सक्ने। ओके, कति समयसम्म घोषणा गर्न सकिन्छ त भन्दा एक पटकमा 3 महिनासम्म मात्र सङ्कटकाल घोषणा गर्न सकिन्छ, त्योभन्दा बढी सङ्कटकाल घोषणा गर्न सकिन्छ। एक पटकमा घोषणा, लागू भनेको छैन मैले, घोषणा र हुनु र लागू हुनु फरक हो। यो कुरा बुझ्नु होला, अहिले एकछिन म एक्सप्लेन गर्छु। घोषणा भनेको आजबाट तिमी करोडपति हुनु भनेर कसैले भन्यो, त्यो घोषणा गरेको। आजबाट तिमीलाई मेरो सारा सम्पत्ति दिन्छु, त्यो घोषणा गरेको। लागू हुने भनेको चाहिँ मालपोत कार्यालयमा गएर तपाईँको नाममा चाहिँ जग्गा पास गर्यो भने बल्ल लागू भयो, त्यो फरक कुरा हो। त्यसैले के भन्छ, एक पटकमा राष्ट्रपतिले कति 3 महिनासम्मको लागि घोषणा गर्नुहोस्। अब यहाँ ध्यान दिउँ, लागू कति समय लागू हुन्छ त भन्दा यसले भन्छ यहाँ यो लागू चाहिँ यहाँ थाहा हुन्छ एकछिनमा है।
ओके, म यो बुझाइसकेपछि तपाईँ क्लियर हुनुहुन्छ। घोषणा भएको एक महिनाभित्र सङ्घीय संसदमा पेश गर्नुपर्ने। र दुई तिहाईले पारित हुने व्यवस्था। अर्को यहाँ ध्यान दिउँ। मानौँ वैशाख 1 गते, वैशाख 1 गते यो घोषणा भएको छ भने, वैशाख 1 गते यो घोषणा भएको छ भने, यहाँ छ मानौँ वैशाख 1 गते यो हो भने एक महिनाभित्र जेठ 1 गतेभित्र राष्ट्रपतिको जुन घोषणा छ त्यो प्रतिनिधि सभा, सङ्घीय संसद भनेको प्रतिनिधि सभा राष्ट्रिय सभामा लगेर पेश गरिसक्नुपर्छ प्रधानमन्त्रीले। यदि त्यहाँ एक महिनासम्म चुपचाप बसियो, बाहिर घोषणा गरियो तर पेश गरेन भने सङ्कटकाल त्यही दिन सिद्धियो, जिम्मेवारी एक महिना कट्यो। अब अर्को कुरा, यदि मानौँ वैशाख 15 गते पेश गरियो तर यो चाहिँ दुई तिहाईले ओके भन्यो, दुई तिहाई भनेर बुझ्नुहुन्छ होला, 66.66%, 100 जना मध्ये 67 जना चाहिँ दुई तिहाई, हाम्रो 275 र 59 जनाको दुई तिहाई सांसदहरूको सङ्ख्या हो त्यो। 275 प्रतिनिधि सभामा हुन्छन्, 59 जना हाम्रो राष्ट्रिय सभामा हुन्छन्। त्यो दुईटाको दुई तिहाईले पास गर्यो भने चाहिँ त्यो अब बल्ल त्यसरी पास गर्यो भने बल्ल 3 महिना लाग्ने हो, बल्ल 3 महिना लाग्ने हो। पासै नगरी चाहिँ एक महिनासम्म लाग्छ। जस्तै मानौँ उदाहरणको लागि वैशाख 1 गते घोषणा गरेको थियो, 15 गते पेश गरेको, यो पास भयो, दुई तिहाईले ओके भन्यो भने अब कहिलेसम्म लागू हुने भयो? लागू हुन्छ। यहाँ चाहिँ जेठ भयो, जेठ 1, असार 1 र साउन 1 हो, एक महिना, 2 महिना, 3 महिनासम्म लागू हुन्छ। काउन्ट कहाँबाट हुन्छ त लागू भन्दा एकै गतेबाट काउन्ट हुन्छ। 15 गते पारित भए पनि काउन्ट चाहिँ एकै गतेबाट हुन्छ। यसरी चाहिँ म्याक्सिमम लाग्यो भने 3 महिना। त्यो लाग्ने कसरी रहेछ? प्रतिनिधि सभा राष्ट्रिय सभाले के गर्नु पर्यो? दुई तिहाईले पारित गर्नु पर्यो। बहुमत भने चाहिँ 50% भन्दा बढी, दुई तिहाई बहुमत भने चाहिँ 66 पोइन्टभन्दा 66% भन्दा बढी हो। यसरी चाहिँ पास हुन्छ। कति महिनाभित्र पेस गर्नु पर्यो? एक महिनाभित्र पेस गरिसक्नु पर्यो। केही छ कमेन्ट यहाँ साथीहरूको? चरम आर्थिक विशृङ्खलता हो, असैको पनि हो, एनआइडी पनि हो है तपाईँ है। ओके, अनि अर्को चाहिँ यहाँ यो चाहिँ अलिक ढिलो हो भन्ने छ साथीहरू, चाँडो पढ्ने हो भने त्यो युट्युबमा मेरो पुरानो भिडियो छ, त्यसलाई चाहिँ डबल गर्न मिल्छ कि टूमा लानु मिल्छ, त्यो सेटिङ त्यो गरेर पढ्नु होला है। तपाईँले भिआइपी सब्सक्रिप्सन लिनु भएको छ युट्युबको भने फ्रीमा पनि लानु मिल्छ, एकदम चाँडो सिद्धिन्छ त्यो है। यो तर यो क्लास चाहिँ हामी यही पेसमा जान्छौँ, बुझ्ने गरी छलफल गर्छौँ, त्यसलाई अन्यथा नलिनु होला, व्यक्तिगत रूपमा भने होइन। त्यो उपाय पनि छ। म चाहिँ त्यसरी पढ्छु, अल्छी लाग्यो भने युट्युबमा त्यसरी हेर्छु है, ढिलो भयो जस्तो लाग्यो। ओके, अब जाउँ। ओके, अर्को हेरौँ, सङ्कटकालको बेलामा, सङ्कटकालको अवधिमा दिएका धाराका मौलिक हक निलम्बन हुन सक्ने, निलम्बन हुन सक्ने र सङ्कटकालभर प्रश्न उठाउन, अदालतमा प्रश्न उठाउन पाइने, अदालतमा प्रश्न उठाउन पाइने, प्रश्न उठाउन नपाइने। त्यो पोइन्ट जाउँ। यसले चाहिँ के भन्यो भने सङ्कटकाल हाम्रो संविधानमा 31वटा चाहिँ मौलिक अधिकार छ, 31वटा धारामा, 31वटा होइन है, 31वटा धारामा, जस्तै न्याय सम्बन्धी धारा 20मा मात्रै 10वटा मौलिक अधिकार छ। त्यही भएर कसैले इन्टरभ्यूमा भनिसक्यो भने 31वटा धारामा हो, 31वटा होइन है, 31वटा धारामा मौलिक अधिकार छ। त्यो मध्ये 21वटा धारामध्ये होइन, हाम्रो चाहिँ कति 13वटा धारा चाहिँ, 13वटा धाराको मौलिक अधिकार चाहिँ सस्पेन्ड हुन सक्छ, खोसिन सक्छ। सङ्कटकालभर लागू हुँदैन। सङ्कटकालमा त्यो मौलिकहरू चाहिँ के हुन सक्छ? खोसिन सक्छ। सङ्कटकाल सिद्धिएको भोलिपल्ट चाहिँ जाग्छ त्यो, जस्तै आइसियुमा राखेको जस्तो। आइसियु भएर चल्ने चटपटाउने गर्दैन नि, तर आइसियु चाहिँ बाट निकालेपछि हिँड्न थाल्छ, मरेको त होइन नि। हो, त्यस्तै सङ्कटकालमा चाहिँ 13वटा, जस्तो उदाहरणको लागि तपाईँको धारा 25को सम्पत्ति सम्बन्धी अधिकार, जस्तो चरम आर्थिक विशृङ्खलता भयो, त्यो भनेको हाम्रो फाइनेन्सियल क्राइसिस आयो, देशमा पैसै भएन भने त्यो बेलामा तपाईँको सम्पत्तिको अधिकार खोसिदिन सक्छ। सम्पत्तिको अधिकार खोस्यो भने के हुन्छ भने तपाईँको व्यक्तिगत सम्पत्ति राज्यले जतिखेर मन लाग्यो त्यतिखेर लिन सक्छ, एक रुपियाँ मुआब्जा नदिकन, क्षतिपूर्ति नदिकन। अहिले के छ, धारा 25 पल्टाएर हेर्नु भने तपाईँलाई क्षतिपूर्ति दिनुपर्छ, तर सङ्कटकालको बेलामा त्यो पर्दैन। यसरी चाहिँ सङ्कटकालको बेलामा 13वटा धाराका मौलिक अधिकार चाहिँ निलम्बन हुन सक्छ, तर त्यो मौलिक अधिकार चाहिँ चाहियो भनेर सङ्कटकालभर अदालतमा मुद्दा हाल्न पाइँदैन। भोलि मानौँ सङ्कटकाल सिद्धियो र त्यो सङ्कटकालको बेलामा तपाईँलाई कसैले दुःख दिएको थियो, तपाईँको घर भत्काइदिएको थियो, पुलिस सेना कसैले भने सङ्कटकाल सिद्धिएको 3 महिनासम्म चाहिँ मुद्दा हाल्न सकिन्छ। मानौँ वैशाख 1 गते सङ्कटकाल सिद्धियो, वैशाख 2 गतेको 3 महिनासम्म चाहिँ त्यो प्रहरी हो कि सेना हो कि को हो, त्यसको विरुद्ध मुद्दा हाल्न पाइन्छ, मुद्दा हालेर क्षतिपूर्ति लिन पाइन्छ, त्यसलाई कारवाही पनि हुन्छ। तर सङ्कटकालको बेलामा चाहिँ मुद्दा हाल्न पाइँदैन, जुन 13वटा मौलिक हक खोसिएका छन् भने। यति मैले भने। अर्को पोइन्ट, सङ्कटकालको अवधिमा तपाईँ केही कमेन्ट छ भने सङ्कटकालबारे अब राख्नु होला है। म सर र कमेन्टको एन्सर पनि दिन्छु। अब चाहिँ हिजोको मैले अघि संविधानको विशेषताको दिइनँ, किनभने रिपिट गरे हो हामीले, यो नयाँ टपिक हो। तपाईँले बुझ्नु भएको छ भने केही कमेन्ट छ भने भन्नु होला, म कमेन्टको एन्सर दिन्छु है। सङ्कटकालको अवधिमा
प्राकृतिक प्रकोप र
सङ्कट निवारण गर्न, सङ्कट निवारण गर्न राष्ट्रपतिद्वारा जारी आदेश, राष्ट्रपतिद्वारा जारी आदेश, सङ्कटकालमा सङ्कट निवारण गर्न राष्ट्रपतिद्वारा जारी आदेश
सङ्कटको अवधिमा
सङ्कटकालभर
सङ्कटकालको अवधिमा
सङ्कटकालभर कानुन सरह लागू हुने,
सङ्कट
सरह लागू हुने, लागू हुने।
निवारण
मैले यो चाहिँ बाहुबलीको इक्जाम्पल दिने गर्छु हाम्रो फिजिकल क्लासहरूमा। यो चाहिँ कस्तो भने जस्तै सिम्पल, हामी निजामती कर्मचारीहरूको ऐन आउन करिब करिब 10 वर्ष लाग्यो, कानुन बन्न कति लामो समय लाग्दो रहेछ। तर सङ्कटकालमा राष्ट्रपतिले जे बोल्यो त्यो कानुन हुन्छ सङ्कटकालभरि। त्यो बाहुबली मुभीमा शिवगामी देवीले वचन ही मेरा शासन भने जस्तै माहिष्मती साम्राज्यमा उनले जे बोल्यो त्यो शासन हुन्थ्यो भने जस्तै हाम्रोमा पनि सङ्कटको बेलामा त प्रतिसभा राष्ट्रिय सभाले भनेको कानुन होइन, राष्ट्रपतिले जे बोल्यो, जे घोषणा गर्यो त्यो चाहिँ के हुन्छ? कानुन हुन्छ। तर कस्तो कस्तो घोषणा, जे मनलाई त्यही हो, आजबाट सबै केटाहरूले साडी लगाएर हिँड्नुपर्छ भनेर घोषणा गर्नुभयो भने त्यो के कानुन हुन्छ? होइन। त्यस्तो आदेश जुन आदेशले सङ्कट निवारण गर्न, सङ्कट घटाउनलाई मद्दत गर्छ भने त्यो आदेश चाहिँ के हुन्छ? सङ्कटकालभर कानुन सरह लागू हुन्छ। त्यसको हैसियत, राष्ट्रपतिको घोषणाको हैसियत चाहिँ के हो? कानुन हो। यस्तो व्यवस्था हाम्रो संविधानले गरेको छ। यसमा यति बुझौँ कि यो दुईटा पोइन्ट चाहिँ खास सङ्कटकाल घोषणा गर्नुको मुख्य मकसद यो दुईटा हो। जस्तै कर्फ्यू घोषणा गर्नुको मुख्य मकसद के हो? तपाईँ घरबाट बाहिर ननिस्किनुहोस् भन्ने हो नि। किन? तपाईँ निस्किनुभयो भने कि त तपाईँले चाहिँ तोडफोड गर्नुहुन्छ कि तपाईँ जस्तै अरू कसैले तोडफोड गर्छ नि, शान्ति सुरक्षा होस् भनेर हो नि। ठ्याक्कै यस्तै यहाँ पनि देश कमजोर भएको हुन्छ, त्यो बेलामा जनतामा दिएको अधिकार राज्यले लियो भने त्यो बलियो हुन्छ। तपाईँको अधिकार पनि उसले लिएपछि बलियो हो नि त। त्यही भएर राज्य बलियो बनाउन हो के यो। यसमा चाह्यो भने सङ्कटकाल लागेको बेला तपाईँ हामीलाई, तपाईँ निजामती, तपाईँ त प्रहरी भोलि चाहिँ लड्न जायो भने हामी निजामती, डाक्टर, इन्जिनियर सबैलाई लड्न पठाउन सक्छौँ नि त। त्यस्तो त्यसरी चाहियो सङ्कटकालमा दुईटा कुरा, जे बोल्यो त्यो आदेश। सङ्कटको बेला कहाँ कानुन पारित गरेर बस्छन्, कहाँ प्रतिनिधि सभा हुन्छ? अहिले त प्रतिनिधि सभा थिएन।
देखिहाल्नुभयो। त्यो त्यसका लागि चाहियो है। यो चाहिँ इन्टरभ्यूमा सोधेको पनि तपाईँलाई काम लाग्छ। निष्कर्ष लेखौँ, त्यसपछि म त्यहाँ के के छ साथीहरूको कमेन्ट राख्नु होला। अनि हामी चाहिँ भोलिबाट चाहिँ कम्तीमा 3वटा क्वेसन, आज हामी लगभग 10 मिनट ढिलो छिर्यौँ जस्तो लाग्छ, 3वटा क्वेसन हामी कम्तीमा सिद्ध्याउँछौँ है। ओके, निष्कर्ष लेखौँ। यसरी माथिका म दुई तिनवटा कुरा थप्छु है, मैले लेखाएको छैन। यहाँ 5 मार्क्सको भएको हुनाले सबै विषय लेखाएको छैन, तर के छ धारा 273 को सबै 11वटै 13वटै कुराहरू म भनिदिन्छु। यसरी माथि उल्लेखित व्यवस्थाहरूबाट राज्यलाई सङ्कटको अवधिमा शक्तिशाली बनाउन खोजिएको देखिन्छ। बनाउन खोजिएको देखिन्छ। ओके। समग्रमा यो व्यवस्थाले राज्य बलियो होस् भनेर, राज्य बलियो होस्। अब हेर्नुहोस्, यहाँ छुटेका कुराहरू के के छन्। जस्तै एउटा इक्जाम्पल दिन्छु। अहिले सङ्कटकाल लाग्यो भने कसले पारित गर्छ? अहिले त प्रतिनिधि सभा छैन। मैले भर्खरै के पढाएको छु, सङ्कटकाल घोषणा भयो भने पारित कसले गर्छ अरे? घोषणा पो राष्ट्रपतिले गर्छ। पारित कसले गर्छ अरे? प्रतिनिधि सभा, राष्ट्रिय सभाले। त्यसको दुई तिहाई चाहिन्छ। अहिले त प्रतिनिधि सभा छैन, कसले गर्छ? त्यस्तो बेलामा राष्ट्रपतिले गर्ने, राष्ट्रिय सभाले गर्ने। राष्ट्रिय सभा जहाँ 59 जना छन् त्यसको दुई तिहाईले गर्न सक्छ। यो कुरा यहाँ छोडिएको छ। दोस्रो कुरा, मानौ मधेस प्रदेश वा कर्णाली प्रदेश सङ्कटकाल लाग्नु पर्यो, नेपाल सरकारले ल्याउनु पर्छ जस्तो लागेन, नेपाल सरकार लगाएन, तर मधेस प्रदेश वा चाहिँ कर्णाली प्रदेशलाई के लाग्यो भने मेरो चाहिँ प्रदेशमा सङ्कटकाल लगाइदियो हुन्थ्यो भन्ने लाग्यो भने त्यो बेलामा के गर्न सक्छ भन्दा मधेस प्रदेश वा कर्णाली प्रदेशले राष्ट्रपतिलाई, नेपाल सरकार मार्फत राष्ट्रपतिलाई मेरो प्रदेशमा सङ्कटकाल लगाइदिनुहोस् भनेर रिक्वेस्टसम्म गर्न सक्छ। लगाइदिन्छ लगाइदिन्न राष्ट्रपतिको कुरा हो, तर रिक्वेस्ट गर्ने व्यवस्था छ हाम्रो संविधानमा। यो चाहिँ कुराहरू यसमा अलिकति ख्याल गर्नु होला। यति विषय मैले राखेँ, त्यसपछि म कमेन्टको साथीहरूको कमेन्टको जवाफ दिन्छु। अरू विषय हामी भोलि पढ्छौँ। यहाँ के के छ साथीहरू है। ल ल, के के छ, 18-20वटा कमेन्ट छ, म यसको सर आवश्यक विषय दिन्छु। ओके, सङ्कटकाल सकिएपछि चाहिँ फेरि त्यो 13वटा मौलिक हक पुनः लगाउन के लागु हुन्छ? यस लागु हुन्छ है। सङ्कटकाल सिद्धिएको भोलिपल्टबाट यी चाहिँ के हुन्छ, फेरि त्यो आउँछ, त्यो अधिकार चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। सङ्कटकालसम्म मात्रै नपाउने, तपाईँ आइसियुमा भर्ना हुँदाखेरि हिँडडुल नगरे जस्तो हो, तर आइसियुबाट निस्केपछि तपाईँ के हुनुहुन्छ, निस्के जस्तो है। यो चाहिँ आयो। सङ्कटकालमा निलम्बन हुने मौलिक हक 13वटा कुन कुन हो भन्नुभएको छ। सङ्कटकालमा निलम्बन हुने मौलिक हक चाहिँ हामी चाहिँ मौलिक हक खण्डमा पढ्छौँ। तैपनि सम्पत्ति सम्बन्धी अधिकार, स्वतन्त्रता सम्बन्धी अधिकार, गोपनीयताको अधिकार, यस्ता अधिकारहरू चाहिँ निलम्बित हुन्छन्। तपाईँलाई चाहियो भने हाम्रो संविधानको धारा 273 को 10मा छ, 10मा छ संविधान त्यहाँ हेर्नु होला, 13वटाको नाम अहिले मैले भनिदिएँ है। ओके ओके, अब 6वटा मात्रै 5 मार्क्सको पुग्छ सर? मजाले पुग्छ, मजाले। यो त सानो छैन नि त, यत्रो यत्रो पोइन्ट छ नि, यत्रो यत्रो पोइन्ट छ, पुग्छ। तपाईँलाई जम्मा 8 मिनटमा लेख्ने हो, भ्याउनुहुन्छ भने तपाईँ आफै ट्राई गर्नुहोस् है, योभन्दा बढी चाहिँदैन। ओके, चाहियो चाहिँ फेरि नोटमा धेरै छ है, 13वटै लेखिरहेको छु मैले, तर यति हो काफी पुग्छ है है। सोध्नु भएको छ रविन्द्रजीको, अघि यादवजीको सिद्धियो, अब चाहिँ कसको यो धितालजीको सर, त्यो लगाउन नहुने 13वटा मौलिक हक पछि पढ्ने बेला कुरा होला नि, हुन्छ, त्यो त्यहाँनिर कुरा हुन्छ। ओके, दिनेश
सर, यो एकचोटि सङ्कटकाल भनेको के हो? ओके,
सङ्कटकाल भनेको एउटा यस्तो घोषणा हो राष्ट्रपतिले गर्ने हो, देश सङ्कट भयो भने आजबाट यो देशमा सङ्कट लाग्यो है भनेर घोषणा गर्ने। जस्तै तपाईँको खल्तीमा भुक्का हुनुभयो, पैसा सिद्धियो भने आजबाट मेरो खल्ती म सङ्कट लाग्यो है मलाई भन्नुहुन्छ नि, हो त्यस्तै सङ्कटकाल भनेको चाहिँ यो देशमा सुरक्षा खतरा भयो, यो देशमाथि अरूले कब्जा गर्ने स्थिति आयो भनेर जनता हो, यो देश टुक्रिने बेला आयो, देश सङ्कटमा छ है भन्ने हो, घोषणा हो, डिक्लेयर गर्ने हो, त्यस्तो है। ओके, सङ्कटकालको बेला जनतालाई के के गर्न जहाँ जहाँ आउने कुरा सोध्नु है। तपाईँ मनमा लागेको कुरा सोधेर अहिले जहाँ काम छैन, ट्याक्क जहाँ जहाँ यस्तो आउँछ, यस्तो चाहिँ आउँछ, पुरानो क्वेसन यस्तो यस्तो छ, सङ्कटकालको बेला यो नोटमा यस्तो भेटेको थिएँ सर, भनिदिनु सर, मलाई फाइदा हुन्छ भन्नुभयो भने त्यो चाहिँ रमाइलो हुन्छ। व्यक्तिगत जिज्ञासा होइन कि यो क्लासमा भएका 300 मान्छेहरू सबैले चाहिँ केही सिक्न पाउने गरी क्वेसन राखिदिनु भयो भने अझ बढी हुन्छ है। ल, यो एनआइडीलाई पनि यहाँ ध्यान दिनु होला। यहाँ जे जे पढाइएको छ नि, तपाईँ जे को हुनुहुन्छ त्यसको जुन दिन तपाईँसँग मिल्दैन नि, यो क्लासबाट तपाईँलाई निकालिन्छ।
यो कुरा क्लियर हुनलाई।
र यहाँ
मलाई काम लाग्छ कि लाग्दैन भनेर
तपाईँको मनमा डाउट छ भने।